ल माथिबाट देखिएको हिजोको रुममा देखिएको बुद्ध विहार चाहिँ यही हो। तपाईँहरू सबैजनालाई गुड मर्निङ, शुभ प्रभात भन्न चाहन्छु। यो जिम हलको के भन्छ ठाउँबाट, जिम हलको प्राङ्गणबाट भनौँ न है। ल अब चाहिँ यस्तै छ।
नमस्ते,
नमस्ते,
आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हामी आइसकेका छौँ। आजको खानामा चाहिँ छ लस्सी, आज मेरो व्रत हो त्यही भएर, अनि सोयाबिन भुटेको, तिते करेला, अनि यहाँ तरकारी चाहिँ मिक्स जोगी तरकारी सबै कुरो, चिचिन्डा, घिरौँला, बुटबुन के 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 सबै मिसाएर पकाएको छु।
यो काम खाँदा
अनि भात छ उहाँलाई, मलाई चाहिँ केरा स्याउ।
साउन्ड पनि आउनु छोडिसक्यो बिचरा।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। आउनुहोस्, हामी खानेपिने खाएर चाहिँ नि पेट भर्छौँ। त्यतिन्जेल तपाईँहरूले हामीलाई हेरिदिएर साथ दिनुहुन्छ भन्ने आशा राखेका छौँ र आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज अलिक कसेर भोक पनि लागेको छ, त्यसैले म चाहिँ लस्सीबाटै सुरु गर्नु पर्यो। ल,
पानी चाहिँ पहिले खानुभयो भइहाल्थ्यो।
पानी उहाँ तल खाँदा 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 गरेर आएको, कति खानु पानी।
बिहान 4 बजीदेखि गएको, पानी खाएर त बस्नुभयो होला नि। लस्सी लिनुहोस् है, प्रसादी। फलफुल। म अत्ताली खान्छु, मेरो आज व्रत हो। हुन्छ।
अलि बढी चाहिँ लस्सी नै बनाएको भए खानु सजिलो हुन्छ क्या।
ले पर्छ। खानु चाहिँ सजिलो, फेरि लस्सी पो बनाएर नखानु पो भन्छन्, के के भन्छन् भन्छन्।
ए के के भन्छन् भन्छन्, आफूलाई जे सजिलो हुन्छ र स्वादिलो हुन्छ त्यही बनाएर खाने।
प्रकाश चिसले पनि त्यही भनिराख्नु भएको थिएन, कमेन्ट गर्नुभएको थियो प्रकाश चिसले पनि।
भन्नेले भन्ने काम हो, आफूलाई जसरी सजिलो हुन्छ। अहिले त्यो लस्सी स्वार स्वार खान कति हुन्छ, पेटमा आनन्द भइहाल्छ। केरा खा, केरा गुलियो हुन्छ, केराको छेउमा स्याउ अमिलो हुन्छ।
के धुलो पिठो। यो सामाजिक सञ्जालहरूमा यो फोनहरूले पनि चिनीमा हड्डी लाउँछ अरे।
चिनीमा हर्दी,
हड्डी,
हड्डी अरे हड्डी।
हड्डीले हजुर नखानु, स्वयंपाकेहरूले नखानु भन्दो रहेछ।
कसले?
स्वयंपाके
ओ
माछा मासु नखाने मान्छे।
पहिले पहिले चिनी चढाउँदैन थियो, गुड चढाउँथ्यो।
र त बाहुनले त ठिकै भनेको छ, गुड चढाउनु भनेर भन्थ्यो। थाहा चाहिँ उहिले पाएको रहेछ कि क्या हो।
भदै ऊ त्यो त इपिल भाँचेको रहेछ, पर बाख्रालाई दिनु अहिले
लगाइदिएको छु।
काटेको त्यो के भयो?
त्यो केराले लडाएको अघि बाँधिदिएको उयोहरू सबै कुरा त्यहाँ अहिले भरे बाँध्नु बेलुका लागि झर्दैन होला। त्यही भएर गुड ल्याउनु भएको थियो श्रीमानजीले, अनि यहाँ गुड लगायो, गुलियो भएछ। गुड अनि कोला लगाएपछि त गुलियो,
गुड लगाएपछि गुडको चिया पनि मिठो हुन्छ।
धेरै खाएपछि गुडै तितो भनेको त्यही
गुड भनेको
सक्खर।
तपाईँहरू त अब चाउचाउको जमानामा जन्मिनु पऱ्यो पो त, नभए गुड के हो थाहा हुन्थ्यो। गुड चिनी पनि अलिक बढी, पहिले चिनी त्यति पाइँदैन थियो, गुडै हो। अनि गुड नै प्रयोग हुन्थ्यो। त्यस पछाडि सातुसँग पहाडमा त सातुसँग गुड दियो भने ओहो, खेताला जाँदाखेरि सभामा जाँदाखेरि
काइटा हाम्रो आमाहरूले दो बेलामा अन्तरे बाहुनले बनाउँथ्यो र ल्याउनुहुन्थ्यो।
गुड कसरी बनाउने गुड?
गुड पेलो अनि खारो अनि
गुड पेलो, उखु पेलो,
ए उखु
उखुलाई पेल्ने, च्याप्ने, अनि रस तुरुरुरुरु तेलहरू पेल्दाखेरि
पकाउने
तेल जस्तो
कसरी झर्छ त्यसरी नै तेल रस झर्छ।
उजु खाँदैनौ? हो त्यही त हो, त्यसलाई नै अनि पकाउनु।
अनि पकाउने,
मजाले खार्ने।
खार्ने बाकुलो
अनि बाकुलो बनाएपछि मानामा, बोटुकोमा, पाथीमा ट्याममा ट्याम भने जमिन्छ। अनि त्यहाँदेखि जमेपछि निकाल्ने।
उनीहरू त्यसै आरी बनाएर ढकी बनाएर मात्रै त्यसरी नै
हजुर, एक मानाको एक माने उसलाई 2 रुपियाँ कि कतिमा ल्याउनुहुन्थ्यो। 8 आनाको यत्रो दियोमा हुन्थ्यो 8 आनाको। खाएको कति पानी तान्नु तान्नु।
चार पाँचवटा राँगा नाप्दो रहेछ, राँगा घुमायो, उखु घाम लागेको लागेको छ,
उहाँ चाहिँ अब थोरै थोरै हुन्थ्यो, आफै घुम्थ्यो बाहुनहरू।
धर झारिहाल्यो। त्यो झोललाई चाहिँ खुवा भन्दो रहेछ। एकपल्ट मैले खोकी लागेर
खोकी लागेर। अनि चिनीले चाहिँ लाग्दैन, चिनी हड्डी मिसाएको हुँदो रहेछ, अनि किन लाग्छ त खोकी चिनीले।
ऊ पर त्यो पेल्ने खालि पकेर त्यत्रो माटो गएको त्यसमा राख्दो रहेछ। अनि एउटा मख राख्ने रहेछ, अनि त्यो जसलाई खानु मन लाग्यो त्यहाँ सारेर खायो।
उता खोले खोलाको बाटो आउँदाखेरि भाडबेसीमा हुन्थ्यो, भाडबेसीमा उखु, ग्यारा उखु।
हाम्रो
झोलै खाइहाल्नुभयो, के चोकेर खानुहुन्छ नि?
पहाडमा पनि त्यसरी नै गोरु घुमाएरै पेल्थ्यो।
ओके, अमिलो अम्लो।
पानी। ल खानापिना खाइसक्यो, आज चाहिँ यिनले उछिनिन्।
मैले 2 गिलास लस्सी खाएर उसी।
अनि साथीहरू, हामी वास्तवमै पुराना पुराना हाम्रा अग्रजहरूले भन्नुहुन्थ्यो, समय तिखारिँदै गयो, समय तिखारिँदै गयो भन्नुहुन्थ्यो। खोइ अब समय तिखारियो कि मुडियो कि के हो त्यो चाहिँ थाहा भएन, तर हामी अत्यन्तै परनिर्भर भयौँ। अहिले निकै चर्चा चल्यो गुडको र चिनीको। अहिले सामाजिक सञ्जालहरूमा गुड चिनीमा के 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 मिसाइन्छ, हुन पनि अब चिनी बन्नको निम्ति के के चाहिने त्यसमा तत्त्व चाहिन्छ, त्यो तत्त्व नभइकन त चिनी त्यसै भएन। हामीले त्यसै विचार गर्दाखेरि पनि हामीले बनाउने त अझ उखुबाट बन्ने त भनेको त गुडै हो नि त, सक्खरै हो नि त। त्यसैले सक्खर बनाउनमा त्यत्रो चाहिने तपाईँको कुनै अर्को चिजहरू मिसाइरहन पर्दैन। मैले अलिअलि देखेको सक्खर उखु पेलेर रस निकालेर अनि त्यो रसलाई ठुलो ठुलो कराईहरूमा, ठुलो ठुलो भाँडाहरूमा पकाएर जब बाकुलो हुँदै जान्छ, पानीको मात्रा सुक्छ र गुलियोको मात्रा मात्रै रहन्छ। अनि त्यसलाई पहिले पहिले हाम्रो पहाडतिर चाहिँ पाथीमा, मानाहरूमा, दियोहरूमा बनाउने चलन थियो। अनि अब त्यो चाहिँ गाउँघरमा भएको हुनाले त्यो बनाउने फर्मा नभएर हो। अब र अनि माना पाथीमा चाहिँ बनाएर अनि चाहिँ मानाको बेग्लै दाम, पाथीको बेग्लै दाम, दियोमा बनाएको बेग्लै दाम, त्यसरी बेच्नको निम्ति पनि त्यो बनाइएको हो। र हामीसँग फर्मा बनाउने पनि त्यो बेलामा ढङ्ग थिएन हाम्रा पुर्खाहरूको, त्यसैले त्यसरी बनाइन्थ्यो, तर अलिक कम मात्रामा बनाइन्थ्यो। हामी गुलियोको काम सबै सक्खरबाट चलाउँथ्यौँ, मैले थाहा पाउँदासम्म, धेरै पछाडि आएको चिनी। त्यसैले यस्ता कुराहरू, धेरै यस्ता कुराहरू छन् जो हाम्रा पुर्खाहरूले प्रयोग गरेर हामीलाई खुवाउनु भएको थियो। हामी यहाँसम्म आउनको निम्ति हाम्रा पुर्खाहरूले उत्पादन गर्ने चिज वस्तुहरू अहिले प्रशोधित भएर तपाईँको चाहिँ नि अहिले धेरै कुराहरू रेडिमेड आउँछ। खाना हुँदैन खाना हुँदैन भन्छ, तर धेरै धेरै चिजहरू रेडिमेडै आउँछ। त्यसैले परनिर्भर हुने कामबाट हामी अलिअलि अलिअलि गर्दै फेरि फर्किनुपर्छ।
फर्किँदैछौँ।
हामी एकताका यो कोक, ड्यु, स्प्राइटहरू खुब किनेर खान्थ्यौँ, प्रतिस्पर्धा गर्थ्यौँ। आखिरमा अहिले आएर त्यो चिज खान हुँदैन भन्न थालिएको छ र त्यसलाई धेरै नभए पनि पातलो पातलो नियन्त्रण हुँदैछ र त्यसलाई बहिष्कार गरिँदैछ। ल साथीहरू, आज एकादशी रहेछ यिनको चाहिँ। म चाहिँ आज दिन दुई तिन एक भयो खेतमा पानी लगाउँदैछु, धानमा पानी लगाउँदैछु। अनि त्यो मोटरलाई चाहिँ रुँगिरहनुपर्छ, घरि लाइन जान्छ र बन्द हुन्छ, घरि चाहिँ नि लिक हुन्छ र बन्द हुन्छ, अनि रुँगिरहनुपर्छ। म खेतमा धाउँदैछु। अनि आज चाहिँ मलाई एकादशी भनेर थाहा थिएन। अनि मनमनमा चाहिँ के सम्झिँदै आएँ भने अस्ति ल्याएको भैँसीको मासु रहलपहल थियो। तपाईँहरूले देखिहाल्नुभयो आजभन्दा अगाडिको भिडियोमा भैँसीको छाला हड्डी खुड्डी पकाएर खाएको। अनि अलिअलि फलमासु सुकुटी बनाइहालिन्, अनि त्यसको कर्जी मर्जी र भित्रासहरू थियो। आज चाहिँ पक्कै त्यही बनायो होला भनेर दौडिँदै दौडिँदै आएँ, आउँदा त छैन लथालिङ्गै।
सरी, हिजै मैले भनेको थिएँ, हिजै भनेको थिएँ त मैले, भोलि चाहिँ एकादशी है हजुर भनेर। त्यही भनेर
अब फेरि यस्तो भनेको ओरेको कुराहरू चाहिँ अब मेरो त्यो चित्त कहाँ पुगेको छ उडेर, मेरो चित्तले के देख्दैछ के सुन्दैछ त्यो अरूले भनेको कुरा साह्रै साह्रै सुन्दैन।
भोलि चाहिँ एकादशी हो सुन्ने कानले।
त्यसैले म आज चाहिँ अब हिजो त्यो सुनेको भएदेखि म त्यो सम्झिँदै सम्झिँदैन थिएँ, त्यो नसुनेकै हुनाले
अनि
म अभरमा परेँ। हजुर, अभरमा परेँ।
सदा फालफुल खान्छु भन्नुहुन्थ्यो, आज फालफुल बनाइदिएर ठिक्क बनाइदिएको थिएँ। अनि रोटी पनि बनाइदिएको थिएँ, खानै खान्छु भन्नुभयो, ठिकै छ, खाना पनि छँदै थियो, दिएँ
अनि मलाई अलिक कसेर भोक लागेको हुनाले अब यो चिजहरूमा चाहिँ अलिक म अडिदिनँ होला भनेर चाहिँ भनिहालेँ।
हजुर। सोध्नु
रोटी बनाएको थियो, त्यो बनाएको थियो भने त हुन्थ्यो पनि। ल ठिकै छ, जे होस् जस्तो होस्, आजको लागि काम चल्यो, पेट अगायो।
सोध्यो भने त गर्नु पर्यो। अगाइगयो।
साथीहरू, हाम्रो भिडियो हेरेर तपाईँहरूले कमेन्ट धेरै खाले गर्नुभएको छ।
तपाईँहरूको कमेन्टलाई हामी सम्बोधन गर्न प्रयास गर्नेछौँ। अनि तपाईँहरूले लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै आजको खानपिनको बसाइको बिट मार्ने अनुमति तपाईँहरूसँग चाहन्छौँ र आउने भिडियोहरूमा फेरि तपाईँहरूसँग जोडिन आउनेछौँ भन्दै बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ जसरी बस्दै आउनुभएको छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहने हर पल हर क्षण प्रयत्नमा लाग्नुहोला भन्दै बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।